त्यस्तै प्रकारले ब्लक टूबाट युथकोहरू पनि कलकत्ता रवाना भइसक्यो। हामी जे पनि प्रोग्राम दिन्छौँ कलकत्तामै दिन्छौँ। योपालि दिदीको साथमा हामी छौँ र दिदीलाई हामी कहिले पनि झुक्नु दिने छैनौँ भन्दै।
इन्डेफिनेट हो है तपाईँहरूको?
हजुर, इन्डेफिनेट हो।
इन्डेफिनेट हो।
अब जबसम्म दिदी छ तबसम्म हाम्रो पनि धरना हामी गर्ने एउटा सोच बनाइरहेछौँ।
तर दिदीले चाहिँ जो करप्सन लागेको अफिसर छ है, उहाँलाई बचाउने काहीँ न काहीँ कोसिस गरिरहेको छ भन्ने कुरो पनि आइरहेको छ। आज सुप्रिम कोर्टमा नि यही बारेमा चर्चा भइरहेको छ। यसको बारेमा भोलि यसको सुनवाई माने हुनेछ है। सिबिआईको पक्षबाट त्यो खालको दलिल दिइरहेछ। यो काहीँ न काहीँ करप्सनलाई प्रश्रय दिएको त्यो टिएमसी पार्टी अनि सुप्रिमोले दिइरहेको भन्ने कुरो पनि आइरहेको छ। यसलाई चाहिँ हिल टिएमसीले कस्तो प्रकारले लेख्छ?
होइन, यो एलिगेसन लगाउनु सकिन्छ, तर सुप्रिम कोर्टको भर्डिक्ट अब जबसम्म एक्युजलाई पक्रेर सजाय हुँदैन तबसम्म त मतलब यसलाई अब चोर भनेर भन्नु एउटा लान्छना लगाउनु मिल्दैन यो, किनभने ममता ब्यानर्जीभन्दा ठुलो त हाइकोर्ट सुप्रिम कोर्ट हो, नरेन्द्र मोदीभन्दा नि भारतको संविधान ठुलो हो, सुप्रिम कोर्ट छ। त्यो भर्डिक्टले होइन यो पक्का यो दोषी छ भने यसलाई हाम्रो भन्नु केही पनि छैन।
यो शारदा जुन माने चिटफन्ड जुन
बङ्गालमा पार्टी अध्यक्ष हाम्रो सुश्री ममता ब्यानर्जीको जुन धरना छ, यो धरनालाई पहाडको सम्पूर्ण जनताको साथ छ। दिदी अघि बढ, दिदीको साथमा पहाडको तृणमूल कङ्ग्रेस सधैँ नै साथ दिनेछौँ। र जुन भारत देशमा भारतीय जनता पार्टीको जुन एउटा दमन नीति छ, जुन सिबिआईलाई अघि लगाएर भारत देशमा जुन एउटा टेरर गर्दैछ भारतीय जनता पार्टी र नरेन्द्र मोदी अनि अमित शाहलाई पहाडको सम्पूर्ण जनताको तर्फबाट घोर विरोध गर्छौँ हामी। यस्तो राजनीतिक हुनुहुँदैन। भारत देशमा जुन 2019 को लोकसभा चुनाव भइरहेछ, यो चुनाव प्रधानमन्त्री बन्ने चुनाव होइन, यो चुनाव भारत देश बचाउने चुनाव हो। चुनाव त हुन्छ 19मा, तर भारत देशमा प्रधानमन्त्री ABCD कोही पनि हुनु सक्छ, तर भारत देश बचाउनुपर्छ यहाँनिर। जुन 5 वर्षमा भारतीय जनता पार्टीले भारत देशलाई एउटा गणतन्त्रको हनन गरेर जुन एउटा तानाशाही गरिरहेको छ, यसको विरोधमा ममता ब्यानर्जीले आज धरना बसिरहेछ। हामी सम्पूर्ण पहाडको जनताले ममता ब्यानर्जीलाई साथ दिन्छौँ र पहाडमा कोही पनि बीजेपीको दलले अशान्ति फैलाउने प्रयास गरे यसको जिम्मेवारी हामी लिनेवाला छैनौँ। र म भन्दैछु, हामी पहाडको सम्पूर्ण पार्टीको तर्फबाट यो निवेदन गर्न चाहन्छु, पहाडको जनतालाई सम्पूर्ण जनता मैदानमा उत्रिनुपर्छ, भारतीय जनता पार्टीको विरोध गर्नुपर्छ, नरेन्द्र मोदीको विरोध गर्नुपर्छ। जुन नरेन्द्र मोदीले चुनाव लड्नुभन्दा अगाडि भारत देशमा प्रधानमन्त्रीको चौकीमा बस्नुभन्दा अगाडि जुन एउटा कमिटमेन्ट गरेको थियो, करोडौँ युवा युवतीहरूलाई नोकरी दिन्छु भनेर उहाँले भन्नुभएको थियो, यो कमिटमेन्टहरू फुलफिल केही पनि गर्नु सकेन। कालो धन फर्काउँछु भन्यो, कालो धनहरू केही पनि फर्काउनु सकेन। यस्तै प्रकारले फेरि पनि यो 19मा दोस्रो भारत देश चलाउने जुन एउटा प्रधानमन्त्रीको चुनाव भइरहेछ, यो डरले गर्दाखेरि आज बङ्गालमा मात्र होइन सर्व भारतभरि नै भारतीय जनता पार्टीले एउटा तानाशाही गरिरहेछ। यसलाई कडाभन्दा कडा शब्दमा तृणमूल पार्टीले खण्डन गरेको छौँ। हामी भर्सना गर्छौँ यो विषयलाई लिएर। र यो चुनाव मैले अघि पनि भने, यो चुनाव प्रधानमन्त्री बन्नुको लागि होइन, यो चुनाव भारत देश बचाउनुको लागि यो चुनाव भइरहेछ र यसमा भारतीय जनता पार्टीको हार हामीले देखिरहेको छौँ र बङ्गालमा बीजेपीको कुनै पनि सफलता पाउने छैनौँ। यस्तै प्रकारले पहाडमा त हामी जिरो पनि हुनु दिँदैनौँ। जिरो पनि एउटा फिगर हो, त जिरो भन्दा पनि माइनस हुन्छ बीजेपी पार्टी। र म धेरै कुरा केही पनि भन्न चाहन्न। सम्पूर्ण जनताले यो ममता ब्यानर्जीलाई साथ दिनुपर्छ भन्ने यो च्यानल मार्फत म पहाडको जनतालाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
भन्ने कुरो मान्छे मान्दैन।
यो हाइकमान्डको निर्देश हो, यसलाई हामीले कमेन्ट गर्नु मिल्दैन तपाईँहरूलाई। तर ममता, मलाई जहाँसम्म मेरो एउटा आफ्नो व्यक्तिगत विचार, मेरो जो आइडिया छ, ममता ब्यानर्जीले जुन पहाडको जति पनि चिटफन्ड घोटालाहरू भइरहेछ, यो पैसा फिर्ता गर्नुपर्छ भन्ने एउटा मतलब नेसनल एउटा बङ्गला च्यानल मार्फत लेखेको त हामीसँग प्रमाण पनि छ। र यस्तै प्रकारले पहाडमा जुन रोजभेलीको पैसाहरू डुबेका थिए, यी व्यक्तिहरूको सबैको नै मतलब पासपोर्ट, ब्याङ्क एकाउन्टहरू त कलेक्ट गरेर लाँदैछ एजेन्सीले। मलाई जहाँसम्म लाग्छ ममता दिदीले प्रयास गरिरहेछ जो डुबेको पैसाहरू फिर्ता गर्नुपर्छ भनेर केन्द्र सरकारलाई चापा दिइरहेछ। यो चापा दिँदाखेरि नै सहन गर्नु नसकेर आज सिबिआई लगाइरहेको र यो सिबिआईलाई हतियार बनाएर एउटा दमन, आवाजलाई दबाउने, दिदीको आवाजलाई दबाउने प्रयास गरेको मात्र हो। यो एउटा नाटक गरेको मात्र हो। यसलाई सफल हुन हामी दिने छैनौँ।
र सिबिआई रेड गराएर जबरजस्ती एउटा अनकन्स्टिट्युसनल वेमा जुन चाहिँ हाम्रो पुलिस कमिसनरलाई गएको थियो उहाँहरू, र यसको विरोध जनाउँदै र जुन प्रकारले उहाँले एउटा शारदा र नारदाको एउटा सहारा लिएर चाहिँ अब ममता ब्यानर्जीको आवाजलाई दबाउने कोसिस गर्नुहुँदैछ, यसको हामी हिल टिएमसी, स्पेसली कालिम्पोङ युथ हामी घोर विरोध गर्छौँ। र यसको लागि हामी हरेक युथलाई भनेको छौँ कि अब हाम्रो नेक्स्ट मुभ चाहिँ के भन्छ, हामी पोस्टिङ गर्नेछौँ र हरेक युथले एउटा कालो पट्टी लगाएर यसको विरोध गर्नेछ। र म स्पेसली हाम्रो पहाडवासीलाई पनि के भन्न चाहन्छु भने, जुन प्रकारले हामीलाई विगतमा जुन 2017को जुन चाहिँ आन्दोलन भयो र जुन प्रकारको अशान्ति फैलियो पहाडमा, यसको सब मूल कारण नै बीजेपी हो। आज यही बीजेपीले गर्दा हाम्रो पहाडलाई अशान्ति भएको र आजको दिन गभर्मेन्टमा एब्सोल्युट मेजोरिटी हुँदा हुँदा पनि उहाँले जुन चाहिँ एउटा सपना देखाएको थियो पहाडलाई कि गोर्खाका सपना मेरा सपना भनेर जुन चाहिँ ढाँटको राजनीति गर्नुभएको थियो, त्यसको विरोध जनाउनुपर्छ हामीले। उनीहरूले एब्सोल्युट मेजोरिटी दुईटै सदनमा हुँदा हुँदा पनि आज दिन हेर्नुहोस्, 11 जात गोष्ठीको पनि उनीहरूले बिल पास गर्नु सकेको छैन भनेपछि उनीहरूको मनसा के छ, यो बुझ्नुपर्छ हामीले। र यसको घोर विरोध गरेर चाहिँ हामीले अब ममता दिदीलाई साथ दिनुपर्छ र उहाँलाई बलियो बनाउनुपर्छ। र सबैलाई निवेदन छ, हामी एक हौँ, ममता दिदीलाई एकताल हामी बलियो बनाऊँ र हाम्रो पहाडलाई पनि बलियो बनाऊँ। धन्यवाद।